गृहमन्त्री विरुद्ध डाक्टर सुनिल कुमार शर्माले फायर खोलिसके पछाडि अन्तत यो माननीयको फुली पनि खोसिन सक्छ। तयार हुनुहुन्छ?
यो माननीयको फुली न गृहमन्त्रीले लगाएको हो न कसैले लगाएको, यो जनताले लगाएको हो।
तर पार्टीले चाह्यो भने त तपाईँलाई।
यो सक्दैन, पार्टीको हजुरबाले पनि सक्दैन, कहाँ हुन्छ त्यस्तो?
तर घटनाक्रम जसरी विकास भइरहेछ यसलाई कसरी हेरिरहनु भएको छ भन्नुहोस् त?
नेपाली जनताले दिएको मत फुली तानिन्छ। ठिकै छ, यो गइहाल्छ। अब यो चाहिँ के हुन्छ भने अब यो अहिले अपोजिसनले हल्ट गर्नुभएको छ, एउटा निकास आउँछ, एक दुई दिनभित्र निकास आइहाल्छ।
जस्तो गृहमन्त्रीले राजीनामा दिने कुनै छाँटकाँट देखिँदैन, टसको मस नभइरहेको अवस्था छ।
समय सबभन्दा ठुलो कुरा समय हो, समय बलवान हुन्छ, समयले त्यो कुराको निर्क्योल गर्छ, समयभन्दा बलवान कोही पनि छैन।
हजुर, माननीय मन्त्री गृहमन्त्री रमेश लेखक दुधले नुहाएको जस्तो हुनुहुन्छ, छर्लङ्ग हुनुहुन्छ, क्लिन हुनुहुन्छ, उहाँमाथि कुनै पनि कसुर आरोप लगाउनु भनेको चाहिँ अनुचित हो। सुनिल शर्मा, राजेन्द्र बजगाई, शेखर कोइरालाले आरोप लगाएपछि उनलाई ल्याएर स्पष्टीकरण सोध्नुपर्छ भन्नेसम्म भयो।
अब अहिले चाहिँ के छ भने रमेश लेखकजी क्लिन हुनुहुन्छ कि फोहोरी हुनुहुन्छ कि होइन, दुधले नुहाएको हुनुहुन्छ कि सुनले नुहाएको हुनुहुन्छ कि, यो विषय अहिले भन्ने विषय होइन, कसैले भनेर हुँदैन यो है। उहाँ दोषी पनि हुनुहुन्न, उहाँ निर्दोष पनि हुनुहुन्न।
काङ्ग्रेसले भनेर हुन्न, देउवाले भनेर हुन्न भने।
अहिलेको अवस्था भनौँ न, पज यो जिरो हो भने त न्युट्रल गाडी हुन्छ नि, उहाँमाथि अहिले आरोप लगाउनु पनि अपराध हुनसक्छ होइन, आरोपित पनि होइन। तर कुरा के भने क्वेसन उठिसकेपछि यसमा अब गभर्मेन्टको त्यत्रो जिम्मेवार मान्छे, गृह भने त सेकेन्ड मिनिस्ट्री हो नि प्राइम मिनिस्ट्री पछाडि, अब यसको चाहिँ जनतालाई चित्त बुझ्दो एउटा मेकानिजम खडा गरेर एन्सर दिनुपर्छ नि भन्ने लाग्छ मलाई पनि।
डाक्टर साहब, जस्तो सुनकाण्डमा तपाईँले जसरी गृहमन्त्रीको राजीनामा मागिरहनु भएको थियो, त्यो बेलामा सुनकाण्ड त एयरपोर्टमै भइसकेपछि त गृहमन्त्रीले गरेको हो भनेर तपाईँले बोलिरहेको चाहिँ मान्य हो नि। आज त्यही एयरपोर्टमा मानव तस्करी हुँदाखेरि त्यही गृहमन्त्रीले गरेको हो भनेर भन्न किन सक्नुहुन्न?
किन गृहमन्त्री मात्रै? म तपाईँलाई भनिरहेको छु नि, गृहमन्त्रीको मात्रै प्रश्न होइन, यो राज्य सत्ता सञ्चालकहरू आजका पनि, त्यो त इन्क्लुडिङ प्राइम मिनिस्टर, अहिलेको नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टमा भएको कुनै पनि दुई नम्बरी लामो समयदेखि चलेको स्मग्लिङहरू छ नि, त्यो मानव तस्करी भने मानव स्मग्लिङ भयो, यसको जिम्मेवार त सरकारको क्याबिनेटले लिनुपर्छ। तपाईँ त्यस्तै कुरा हुन्छ, विशेषतः प्रधानमन्त्री गृहमन्त्रीहरूले लिनु पर्यो नैतिक जिम्मा, नैतिक जिम्मा लिनुपर्छ र गृहमन्त्री बनाउने मान्छेहरूले पनि यसको अप्रत्यक्ष रूपमा यसको नैतिक जिम्मा लिनुपर्छ, उहाँहरूले लिनैपर्छ, नैतिक जिम्मा लिनुपर्छ।
प्रधानमन्त्रीले लिनु पर्यो।
अब इन्भल्भ हुनुहुन्न भने त्यसको दोष उहाँहरूलाई आएन।
सुनिल शर्माले चाहिँ गृहमन्त्रीका विरुद्धमा बोल्ने, त्यसलाई बोलाएर स्पष्टीकरण लिनु पर्यो भनेर भन्नुभएको छ। के भन्नुहुन्छ डाक्टर शशाङ्क?
अब यस्तो छ क्या, अब बीपी कोइरालाको पुत्र कान्छो छोरो, उहाँले फेरि मलाई असाध्यै माया गर्नुहुन्छ, त्यो क्रियाशील पनि होइन, क्रियाशील पनि उहाँले मलाई दिएको।
हजुर, माया गरेकै भएर स्पष्टीकरण माग्ने कुरा। हजुर,
अब त्यो उहाँलाई त्यो क्रियाशील थुत्न मन लाग्ने घरमा बोलाएर छोडिदिए भाइ भने म छोडिदिइहाल्छु नि, के को कारबाही नै गर्नु पर्दैन, कान्छा छोड्यो भने म छोडिदिइहाल्छु नि, बेकार।
शशाङ्क कोइरालाले भनेपछि त्यति।
शशाङ्क कोइरालालाई म हृदयबाट प्रेम गर्छु, सद्भाव गर्छु, मेरो उहाँप्रति सद्भाव छ, त्यस कारणले म यसमा उत्तेजित हुन्न, बुझ्नु भएन कि? डाक्टर साहबको एउटा वर्ड चिप्लियो, कहिले काहीँ चिप्लिन्छ, मेरो पनि चिप्लिन्छ, बुझ्नुभयो? बीपी पुत्र भएको अन्त उहाँलाई आम माफी हो ती कुरा।